युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि मैले तपाईहरुले सोध्नु भएको क्वेसनहरुको एन्सर लिएर आएको छु। प्राय तपाईहरुले सोध्नु भएको क्वेसन्सको एन्सर चाहिँ मैले दिने कोसिस गरिराखेको हुन्छु। तथापि मैले तपाईहरुलाई जहिले पनि के भन्छु भने तपाईहरुले कसैको पनि कुरा सुनेर कसैले भनेको भरमा मात्रै चाहिँ लगानी गर्नु हुँदैन, आफ्नो पनि स्ट्राटेजी हुनुपर्छ अनि मात्रै काम हुन्छ। तपाईले सबैको कुराहरू सुन्नुपर्छ, त्यसमा आफ्नो आइडियाहरू चाहिँ तपाईले लगाउनै पर्ने हुन्छ है। सन्तोषजीले, रोशन बजगाईजीले फर्स्ट कमेन्ट एचआरएल को भनिदिनु भन्नुभएको छ है। एचआरएल मैले अस्तिदेखि नै भनिराखेकै स्टक हो। लगभग लगभग यो एचआरएल एक प्रकारले हेर्ने हो भने इन्ट्री गर्ने टाइम चाहिँ भएकै स्टक हो हैन। सो अब अहिले निकै राम्रो सेलिङ प्रेसर आएको हामीले देख्न सक्छौँ। यसमा एमएसिडीबाट हेर्छौँ भने यसमा पनि सेलिङ प्रेसर नै छ। डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्छौँ भने डिस्ट्रिब्युट छ हैन। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिडल ब्यान्डलाई ब्रेकआउट गरेर तल आएको देखिन्छ। अब यसको सपोर्ट लेभल चाहिँ हामीले हेर्ने हो भने एउटा यो नै हो हैन। यो भनेको चाहिँ 830 देखि यो 850 कै लेभल हो हैन, एउटा सपोर्ट लेभल भनेको। अनि त्योभन्दा मुनि भनेको चाहिँ हामीसँग यो 800 को आसपास छ यसको सपोर्ट लेभल है। यसमा तपाईँ इन्ट्री गर्न चाहनुहुन्छ भने कि अब एक दुई दिन वेट गर्न सक्नुहुन्छ हैन, होइन भने इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले स्टप लस राखेर 800लाई तपाईँले आफ्नो स्टप लस सोचेर चाहिँ तपाईँले यसमा काम गर्न सक्नुहुन्छ। इफ तपाईँ रेडी छ भने तपाईँले होल्ड गर्नुहोस् हैन, होल्ड गर्दाखेरि ठिकै हुन्छ भन्ने नै लाग्छ। अर्को कुरा तपाईँको यसको लकिङ पिरियड पनि खुल्ने बेला चाहिँ हुन लागेको छ, तर अझै समय छ है एचआरएल को लकिङ पिरियड खुल्नको लागि। समथिङ एचआरएल यहाँबाट हेर्ने हो भने अझै पनि 320 दिन भनेको झन्डै झन्डै एक वर्ष जति यसको लकिङ पिरियड खुल्ने समय बाँकी भएकोले यो बिचमा अलिकति खेल्न सक्छ है। सो तपाईँले छ भने होल्ड गर्नुहोस्। इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ के स्टप लस स्ट्रिक्टली 800लाई सोच्नुहोस्, होइन भने यसमा अलिकति एउटा अपर्च्युनिटी चाहिँ बिस्तारै बिस्तारै यसमा हामीले आउन सक्छ है। किनभने हामीले योभन्दा अगाडि दुई तीनचोटि प्रफिट खायौँ, त्यसपछि यो करेक्सन भयो, करेक्सन पश्चात चाहिँ मैले अहिलेसम्म केही भनेको छुइनँ, तर पछिल्लो केही समय वाच लिस्टमा राख्नुपर्ने कम्पनीको रूपमा चाहिँ मैले भन्दै आइराखेको नै हो है। सिक्लेसको हेरिदिनु भन्नुभएको छ है। सिक्लेस स्टिल अब माथि नै पुगेको कम्पनी हो सिक्लेस हैन, 1400 सम्म पुगेको कम्पनी हो। त्यसपछि तपाईँको कन्टिन्युसली यसमा के भइराखेको छ तपाईँले देख्न सक्नुहुन्छ। लोवर लोको श्रृङ्खला कायम नै छ। तपाईँले हेर्नुभयो भने अब यहाँबाट पनि तल झर्न माथि जान सकिराखेको छैन। एक चरणको ब्रेकआउट त थियो, त्यो ब्रेकआउट पश्चात कहिले करेक्सन एउटा साइडवेज जस्तो छ। सिक्लेसलाई अहिले तपाईँ बाई गर्ने सोचमा हुनुहुन्छ भने त्यति हतार नगरिहाल्दा हुन्छ भन्छु म चाहिँ है। कि चाहिँ अब स्टप लस तपाईँले अहिले 611 आसपास रहेछ, 650लाई तपाईँले स्टप लस स्ट्रिक्टली सोचेर चाहिँ तपाईँले काम गर्नुभयो भने हुनसक्छ। होइन भने तपाईँको डिमान्ड र सप्लाई जोनबाट सप्लाई नै कायम छ, एमएसिडीबाट पनि सेलिङ प्रेसर कायम नै छ, बोलिङ्गर ब्यान्डको पनि अब यो मिडल ब्यान्ड भन्दा लोवर ब्यान्डलाई भनेको 600लाई यसलाई सपोर्ट लिन्छ भने लिन्छ, लिँदैन भने फेरि तलतिर आउनु पर्यो भने 550 60सम्म आउन सक्छ, 500सम्म आउन सक्ने हुनाले चाहिँ यसमा त्यति हतार गरिहाल्नु हुँदैन। किनभने तपाईँले आफैले सिम्पल्ली हेर्नु न, अब 1400 पुगिसकेको स्टक अहिले घटिराखेको छ होइन, कन्टिन्युसली घट्ने क्रम छ नि त। नबढेको, यति धेरै नबढेको भए अलिकति होइन छुट्टै हुन सक्थ्यो, तर अलिक निकै मजाले बढेर अहिले कन्टिन्युस डाउन ट्रेन्डमा छ नि। मैले तपाईँलाई यो लोवर लोको पनि भनिहालेँ नि त, त्यो छ है। सो त्यति हतार नगर्दा ठिक होला।
गुड भन्नुभएको छ हाम्रो। अनि हाम्रो मनोज केसीजीले नमस्कार भन्नुभएको छ, नमस्ते। युएलएचसी ब्रेकआउट भएको हो इन्ट्री गर्दा युएलएचसी। यसको मैले हिजो पनि भने जस्तो लाग्छ है, यो युएलएचसीको ब्रेकआउट त यसको हिजो नै भएको हो नि होइन, ब्रेकआउट यसको हिजो नै भएको हो। ब्रेकआउट भयो तर अलिकति फेरि निकै रिस्क पनि धेरै नै भइसकेको छ यसमा है। तलको ब्रेकआउट भएपछि जस्तो 470 को एरियालाई यदि ब्रेकआउट भएको भए होइन है, यसलाई ब्रेकआउट गरेको, यो ब्रेकआउट गरेपछि अब करेक्सन आयो होइन, यो 470 को एरियालाई ब्रेकआउट गरेर करेक्सन आयो, यो करेक्सनमा इन्ट्री गरिएको भए चाहिँ निकै राम्रो प्रफिट थियो। अब अहिले पनि ब्रेकआउट त भएकै हो होइन, अब हिजो ब्रेकआउट भएको थियो, हिजो पनि मैले कुरा गरेको थिएँ होइन। इफ अब तर यसमा तपाईँले इन्ट्री गर्नुभएको छ भने चाहिँ तपाईँ यसमा स्टप लसमा एकदमै स्ट्रिक्ट हुनु पर्यो। त्यो भनेको चाहिँ 520 अथवा चाहिँ अझै भन्ने नै हो भने 530 भन्दा 530 520 भन्दा मुनि तपाईँले चाहिँ अनिवार्य स्टप लस गर्नुपर्छ। अझै भन्ने हो भने 540लाई तपाईँले स्टप लस एकदमै स्ट्रिक्टली लाउनु पर्ने हुन्छ। यदि त्यस्तो भए योभन्दा मुनि अब झर्न थाल्यो भने फेरि अलिकति तपाईँलाई अप्ठ्यारो पर्ने हुनाले पनि यसलाई तपाईँले त्यही अनुसारले सोच्नुहोला है। युएलएचसी है। यसरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। अब डिमान्ड चाहिँ स्टिल छ नै होइन। इन्ट्री गर्दाखेरि तपाईँले टार्गेट 650 देखि 670 अथवा ल 635 35लाई टार्गेट राख्नुहोस्। स्टप लस भनेको 540 भन्दा मुनि आयो भने स्टप लस गर्ने, यदि त्योभन्दा मुनि आयो भने त फेरि 480 तिर आउने चान्स छ है। त्यसले गर्दाखेरि तपाईँले त्यही अनुसारले काम गर्नु होला भने मैले। बिएचएलको राइट सेयरको बारेमा के हुँदैछ सर? बिएचएलको राइट सेयर घोषणा भइसकेको छ। यसको अब तपाईँको यो राइट सेयर घोषणा गरेर मात्रै भएन, त्यसपछि प्रोसेसमा जानुपर्छ। 2-3 चरणको प्रोसेस पुरा गरेपछि मात्रै चाहिँ तपाईँको बल्ल सेभेनको पाइपलाइनमा जान्छ अनि आउँछ भनेको अझै बिएचएलको टाइम लाग्न सक्छ है। यो बिचमा तपाईँले सस्तोमा बाई गर्नुभएको छ र निकै राम्रो प्रफिट हुन्छ भने तपाईँले बेचेर निस्केर पछि सस्तोमा, त्योभन्दा सस्तोमा किन्न पनि पाउन सकिन्छ। अथवा अब राइट सेयरै खानुपर्छ भन्ने पनि के छ र, राम्रो प्रफिट भयो भने त होइन। एकेजेसिएल अब होल्ड नै गर्नुहोस्, मैले दिनदिनै भनि नै राखेको छु होइन। अब स्टप लस भनेको 315 भन्दा मुनि आयो भने स्टप लस गर्नुहोस्, नत्र भए अब यसमा अलिक ह्यामर क्यान्डल जस्तो बनिराखेको छ। यदि भोलिको दिनमा 350 भन्दा मुनि म बेच्न 350-40 भन्दा मुनि आउँछ र योभन्दा मुनि म घाटा खान्न अथवा चाहिँ म प्रफिट बुक गर्छु भन्नुहुन्छ भने प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई टेन्सन छैन। अब यहाँ 180मा किनेको सेयर तपाईँको कति 90% प्रफिट भनेको त कति हो कति नि होइन। हामीलाई त लाग्छ क्या अब जहिले पनि भनौँ न 90% पुगेर पनि अब 90को त्यसको त्रिबल चौबल खानु मन लाग्छ होइन। तर स्टकमा त्यति धेरै लोभी पनि हुनु हुँदैन। अब स्टिल ठिकै छ, होल्ड गर्नुहोस् होइन। योभन्दा माथि पनि जान सक्ने चान्सेस नभएको चाहिँ होइन है। बिचबिचमा सप्लाई डिमान्ड सप्लाई डिमान्ड जस्तो भइराखेको छ। यदि योभन्दा मुनि भोलि 340-50 भन्दा मुनि आउँछ अथवा चाहिँ अब 315 भन्दा मुनि आयो भने चाहिँ तपाईँले स्ट्रिक्टली प्रफिट बुक गरेर बस्नुहोस्, नत्र भए हेर्नु न अब कतिसम्म जाँदो रहेछ, यसो होल्ड गरी हेर्नु भने मैले एकेजेसिएल है। शिवम कस्तो छ भन्नुभएको छ। शिवम सिमेन्ट अब तपाईँको सिमेन्ट कम्पनीहरूमा शिवम राम्रै स्टकमा पर्छ है। सिमेन्ट कम्पनीहरूकै राम्रो कम्पनी खोज्ने हो भने शिवम नै हो अहिलेसम्मको अवस्थामा। बिचमा यो 680सम्म पुग्यो, त्यसपछिको करेक्सन आएर अहिले यो 615 600को रेन्जलाई यसले ब्रेकआउट दिएर फेरि करेक्सन आएको छ। शिवम पनि ठिक ठिकैको कम्पनी नै हो है। अनि यो बिचमा त्यस्तो धेरै नबढिसकेको कम्पनी मध्येमा नै पर्छ। इन्ट्री गर्ने तपाईँलाई सोच छ भने अब 590लाई स्टप लस मान्न सक्नुहुन्छ, अथवा अब त्योभन्दा तलको स्ट्रङ स्टप लस भनेको चाहिँ 570, 560लाई स्ट्रङली स्टप लस पनि राख्न सक्नुहुन्छ। तर तपाईँले हेर्नुहुन्छ भने अहिले अब अरू इन्डिकेटरबाट चाहिँ यो डिमान्ड र सप्लाईबाट सप्लाई छ, सेल एमएसिडीले पनि सेल्स नै दिएको छ, भोल्युममा पनि सेल्स छ। हिस्टोग्रामलाई हेर्ने हो भने हिस्टोग्राममा चाहिँ अलिअलि झन्डै झन्डै 50% जस्तो छ। तपाईँले केही समय पर्खिन पनि सक्नुहुन्छ यसमा है। इफ छ भने होल्ड गर्दा तपाईँले राम्रो अहिलेको लागि चाहिँ है। यो लकिङ पिरियड भनेको के हो? यसमा प्रमोटरले सेयर बेच्न नपाउने भन्ने सुनेको थिएँ, अनि हामीलाई चाहिँ के फाइदा हुन्छ अथवा बेच्दा? कृपया मलाई यो सम्बन्धी जानकारी गराउनुहोला। एमकेएचसी खरिद गर्न चाहन्छु, यो कतिको दाममा खरिद गर्दा राम्रो होला? अनि तपाईँको यस सम्बन्धी आकलन पनि गरिदिनु होला। यतिसम्म कतिसम्म जान सक्छ? पहिलो कुरा यो प्रमोटर सेयर भनेको चाहिँ, प्रमोटर भनेको सबैभन्दा पहिला यो कम्पनी स्थापना गर्ने मान्छेहरू भनेर बुझ्नु पर्यो क्या, हैन? हामी त अहिले यो सेकेन्डमा आएको मान्छे हो नि। सबैभन्दा पहिला त एकजना कोही मान्छे हुन्छ हैन, एकजना भन्दा पनि अब एकैजनाले पनि खोल्न सक्छ पैसा भएको खण्डमा, नभएको खण्डमा अरू 7जनादेखि अरू पनि मिलेर खोल्न सक्छन् हैन। त्यो धेरैजना सेयर होल्डर अथवा धेरैजना पैसावाला व्यक्तिहरू मिलेर एउटा कम्पनी स्थापना गर्छन् हैन। जसले त्यो कम्पनीको स्थापना गर्छ तिनीहरूलाई चाहिँ खासमा प्रमोटर भन्छ हैन। कम्पनीको पहिलो साहु भनौँ न, अब सिम्पल्ली एउटा लोकल भाषामा बुझ्ने हो भने कम्पनी सुरु गर्ने मान्छेहरू चाहिँ खास प्रमोटरहरू भनेर हामीले बुझिन्छ। जस्तै कुनै हाइड्रो छ, अब त्यो हाइड्रोमा सबैभन्दा पहिला पैसा लाउने मान्छेहरू चाहिँ, जस्तो अब हामीले त ल अब लाइयो भने सेयरमा लगानी गर्ने हो भने 1-2 लाख रुपियाँ कति लगानी गरिन्छ। अब उनीहरूको चाहिँ कम्तीमा अब करोड अरबभन्दा मुनि उनीहरूको लगानी हुँदैन क्या। हो, तिनीहरू जसले सुरुमा पैसा लगानी गरेर कम्पनी स्थापना गर्छन् तिनीहरू चाहिँ फर्स्ट प्रमोटर भए हैन। अनि प्रमोटरमा पनि तपाईँको दुई खालको हुन्छ हैन। यदि जस्तो हाइड्रोको केसमा हेर्ने हो भने स्थानीयलाई पनि दिने भन्ने हुन्छ क्या, जस्तो लोकललाई हैन। लोकल मान्छे, लोकल भनेको जस्तो तपाईँको कुनै एउटा तपाईँको गाउँमा एउटा हाइड्रो खोलिरहेछ र त्यो हाइड्रोको प्रभावित क्षेत्रभित्र तपाईँ पर्नुहुन्छ भने त्यो तपाईँ पनि लोकलको प्रमोटरमा पर्नुभयो क्या हैन। त्यसरी चाहिँ तपाईँले बुझ्नुपर्ने भयो हैन। पहिलो भनेको कम्पनीको साहुहरू, फर्स्ट भनेको कम्पनीको साहुहरू हैन, फर्स्ट प्रमोटर भनेको कम्पनीको साहुहरू। सेकेन्डमा इफ तपाईँ अब लोकल हुनुहुन्छ भने त्यो लोकल पनि तपाईँ प्रमोटरमा पर्नुहुन्छ, तर त्यो तपाईँले भर्ने नभर्ने भन्ने आफ्नो चोइसमा हुन्छ। तपाईँले भर्न पनि मिल्यो नभर्न पनि मिल्यो है। तपाईँलाई इन्ट्रेस्ट लागेको खण्डमा भर्न पनि सक्नुहुन्छ, नलागेको खण्डमा भर्न पनि सक्नुहुन्न। अनि अर्को यो अर्को कोही थुप्रो क्वेसन जोड्नु भएको छ है। अनि बेच्न नपाउने भन्ने सुनेको थिएँ भन्नुभएको छ। बेच्न नपाउने कुन केसमा हो भन्ने कुरा हुन्छ। हाइड्रोको केसमा, जस्तो हाइड्रो पावरको केसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ 3 वर्ष मात्रै बेच्न पाउँदैन हैन, ओन्ली 3 इयर्स है। जस्तो अहिले तपाईँले प्रमोटर खुल्न लागेको हाइड्रोको सेयरहरू कति माथि माथि गइराखेको छ तपाईँले देख्नु भएको छ नि हैन। सो एउटा उदाहरणमै हेर्ने हो भने ल यहीँनिर कतिवटा प्रमोटरहरू, जस्तै यो एसएमएचसी भन्ने कम्पनी छ है, यसको अहिले अबको 8 दिनपछि यसको प्रमोटर खुल्दैछ। यो कम्पनीको सेयर 8 दिन अगाडि कतिमा थियो? 690मा थियो, अहिले 950 माथि पुगिसक्यो। भनेको अब यो प्रमोटरहरूले बेच्ने बेला भयो। त्यो बेलामा यो प्रमोटरहरूले के गर्छ त? प्राइसलाई उचाल्छन् हैन, प्राइसलाई उचाल्छन् अथवा चाहिँ यो बिचमा जति पब्लिकको भागमा भएको सेयर थियो त्यो पनि खेलाडीहरूले खेल्छन् क्या। अनि यो अब जस्तै 1050मा मैले किने, यो कम्पनीको सेयर मैले 1050मा किने, मानौ अब 1050मा मैले किने। अब यो 8 दिनपछि त यसको प्रमोटर यसको सबै सेयर खुल्दैछ भन्ने कुरा त थाहा छैन कतिलाई। त्यो दिनदेखि अब यो कम्पनीको सेयर घट्न थाल्छ, घट्न थाल्छ, भोलि यो 600 भन्दा पनि मुनि आउन सक्छ क्या यो कम्पनीको सेयर मूल्य, त्यस्तो हुन्छ। त्यसैले प्रमोटरले बेच्न नपाउने भन्ने हुँदैन हैन, कुन केसमा बेच्न पाउने र कुन केसमा बेच्न नपाउने भन्ने हुन्छ हैन। कसले बेच्न पाउँदैन भन्दाखेरि चाहिँ ब्याङ्कहरूको प्रमोटरहरूले बेच्न पाउँदैन, अनिवार्य 51% उनीहरूमा हुनैपर्छ है, 100% हुँदैन। जस्तो तर हाइड्रोहरूमा चाहिँ 3 वर्ष मात्रै नपाउने भन्ने हुन्छ। त्यसपछि हाइड्रो अब जस्तो यो म्यानुफ्याक्चरको कुराहरूमा भनौँ न तपाईँको अब यो सिमेन्ट कम्पनीहरूको भनेको 3 वर्षसम्म बेच्न पाउँदैन, बाँकी समयमा बाँकी 3 वर्षपछि उनीहरूले बेच्छन्। अनि त्यो 3 वर्षपछि त सम्पूर्ण सेयर त त्यो प्रमोटरले सबै सेयर बेचेर निस्किसकेका हुन्छ। बाँकी जो तपाईँ हामीले पैसा लगायो त्यो बिचमा हामी मात्रै हुन्छौँ क्या, नाफा खाएर ऊ भागिसकेका हुन्छ प्रफिट खाएर है। त्यही भएर यस्तो कुराहरूमा चाहिँ हामी सचेत हुनुपर्छ हैन। जस्तो अब लाइफ इन्सुरेन्सको केसहरूमा अब ब्याङ्क तथा वित्तीय संस्था भनौँ न, लघुवित्तको केसहरूमा अनि तपाईँको लाइफ इन्सुरेन्सको केसमा, ब्याङ्कको केसमा भने चाहिँ प्रमोटरहरूसँग अनिवार्य 51% हुनैपर्छ, 49% चाहिँ पब्लिक हुन्छ। बाँकी हाइड्रोको कुरा भयो होइन। अनि तपाईँको अब यो जस्तो म्यानुफ्याक्चरिङहरूबाट यो कम्पनी सिमेन्ट कम्पनीहरूको कुरा भयो है, त्यस्तो कुराहरूमा चाहिँ 3 वर्षसम्म मात्रै त्यो के हुन्छ त भन्दाखेरि हामीले के गर्न पाइँदैन, आफ्नो चाहिँ सेयर चाहिँ बेच्न पाइँदैन हैन, प्रमोटरहरूले बेच्न पाउँदैन 3 वर्षसम्म है। अनि 3 वर्षपछि बेच्न पाउँछ। जस्तै मसँग अब भनौँ न एउटा उदाहरणको लागि म चाहिँ अब भनौँ न सङ्खुवासभाको मान्छे हो, अनि यो अप्पर हेवा खोला चाहिँ मेरो लोकल अन्तर्गत पर्यो हैन, लोकल अन्तर्गत पर्यो है। मैले चाहिँ अब स्थानीयबाट भरेको थिएँ, अनि स्थानीयबाट भर्दाखेरि अब स्टिल यो कम्पनीको सेयर मैले चाहिँ बेचेको छुइनँ, तर यसको सेयर चाहिँ आजभन्दा लगभग 1 वर्ष अगाडि नै यसको सेयर मूल्य चाहिँ यसको चाहिँ लकिङ पिरियड चाहिँ खुलेको थियो है। अब अहिले यो प्रमोटर भन्ने चाहिँ छैन क्या हैन, यो प्रमोटर भन्ने चाहिँ छैन, मेन कम्पनीको मुख्य इस्टाब्लिस गर्ने मान्छेहरू चाहिँ छैन क्या है। अब यो लकिङहरूमा अब यो लोकलहरूमा अलिअलि बेच्ने नबेच्ने आफ्नो त्यो आफ्नै हुन्छ हैन। बाँकी अब यो लकिङ पिरियड खुलिसकेपछि त यो टोटल्ली 100% पब्लिकमा गइसकेको हुन्छ क्या। अब मेरो सेयर पनि अब टोटल्ली अहिले पब्लिकमै गइगएको छ हैन, त्यो मैले बेचौँ नबेचौँ त्यसले फरक पर्दैन क्या, तर मैले चाहिँ बेचेको छुइनँ हैन। त्यो बिचमा अब बोनसहरू आयो अथवा अब राइटहरूको पनि कुरा आइरहन्छ, अब बिचमा मलाई फाल्नु मन लाग्यो भने फाल्न पनि सक्छु है, त्यसो गर्न सक्छु। यसरी चाहिँ यो प्रमोटरहरूमा नहुने भन्ने कुरा हुँदैन। अनि अर्को चाहिँ एमकेएचसी भन्नुभएको छ है। एमकेएचसीको I think locking period खुल्दैछ, तपाईँले किनेर के गर्ने यो है? देख्नुभयो नि, अब 2 दिनपछि तपाईँको यसको लकिङ पिरियड खुल्दैछ। अहिले कतिमा चलिरहेछ? 300 चलिरहेछ, उस्तै पऱ्यो भने अब 200तिर झर्न पनि सक्छ यो कम्पनीको सेयर। त्यसैले यो अहिले लकिङ पिरियड खुलेर अलिकति 2-4 महिना साइडवेज नगएसम्म चाहिँ तपाईँले यो हेर्नु ठिक छैन। राधि।
राधी धेरै हाई प्राइस भइसकेको स्टक हो। अब तपाईँले कतिको रिस्क लिन सक्नुहुन्छ भन्ने हो। बाई कस्तो होला? अब यत्रो हाई प्राइसमा पुगिसकेको कम्पनीलाई तपाईँले बाई गरेर के गर्ने, होइन? कि तपाईँलाई अब एक्जिट इन्ट्री गर्ने टेक्निकल एनालाइसिस अब तपाईँले धेर थोर यसो आउँदैन, स्टप लस गर्न जान्नुहुन्न भने सकेसम्म नगर्नुहोस् क्या। अब तपाईँले ल मानौँ न, अब यो 880 90मा अब यसको प्राइस चलिरहेछ होइन, हुन त ब्रेकआउट त गरेको छ, ब्रेकआउट गरेर करेक्सन जस्तो पनि छ होइन, तर धेरै रिस्क नै छ क्या। अब रिस्क तपाईँको यो कम्पनीको सेयर नि अब आजभन्दा कति 15 16 2 वर्ष 1 वर्ष अगाडि कति 200मा चलिराखेको हेर्नु त, अब यो एक वर्षभित्रमा नै तपाईँको 900 हजार पुगिसक्यो है। तपाईँको धेरै रिस्क छ यसमा है। अब इन्ट्री गर्नु नगर्नु तपाईँको चोइसको कुरा हो। स्टप लस 830 लाई मान्न सक्नुहुन्छ, नत्र भए यो रिस्की चाहिँ रिस्की कम्पनी है। रिस्कलाई म चाहिँ सिधै भनिदिन्छु, रिस्क नै भनिदिन्छु। एसएसएचएलको बाई अर्को शिवाश्री एसएसएचएल शिवाश्री त मैले अस्ति सेलको कुरा गर्दै थिएँ, यो 210 पुगेपछि अहिले करेक्सन आयो। अब यो करेक्सन पश्चातको यसको हेर्ने हो भने बिस्तारै बिस्तारै डिस्ट्रिब्युटतिर नै छ, अलिकति अझै पनि 170 80तिर भए अझै राम्रो हुन्थ्यो होइन। अब स्टप लस यहाँबाट तपाईँको 180लाई यसले सपोर्ट जोन चाहिँ बनाउन खोजेको छ। यहाँ स्टप लस चाहिँ तपाईँले स्ट्रिक्टली राख्नु पर्यो है। यदि 180 भन्दा मुनि आयो भने फेरि अलिक 175तिर, त्योभन्दा पनि मुनि आयो भने 160तिर आउने चान्स हुनाले इन्ट्री गर्न सक्नुहुन्छ, तर स्टप लस स्ट्रङली राख्नुहोला। र अब तपाईँको अहिले हेर्नु न, यहाँ डिमान्ड र सप्लाईबाट हेर्ने भने सप्लाई नै हाबी छ है। त्यसैले स्टप लस स्ट्रङली तपाईँले राखेर काम गर्न सक्नुहुन्छ। यसै प्यानल के गर्दा राम्रो, बाई गर्दा होल्ड गर्दा राम्रो कि सेल गर्दा राम्रो? 1870मा बाई गरेको त्यत्रो कति माथि पुगेको हो नि त यसवाई प्यानल त, तपाईँ किन चाहिँ त्यत्रो नाफा हुँदाखेरि नबेचेर? अब हामीलाई समस्या यही छ क्या। अब तपाईँको सेयर किन्न जति सजिलो छ, बेच्नु चाहिँ उति नै गाह्रो छ क्या हामीलाई। अब यो कम्पनीको सेयर मूल्य अब कति 2000 2300 माथि पुगेको सेयर हो होइन। अब 1880मा बाई गर्नु भएको रहेछ है, 1870मा भनेपछि अहिले यसको लगभग कति चलिरहेछ, 1926 जस्तो चलिरहेको छ। एन्ड सप्लाई यसमा पनि स्ट्रिक्टली छ। अब उस्तै परे यो 1800सम्म आउन सक्ने पनि सम्भावना उत्तिकै छ है। तपाईँले हेर्नुभयो भने अब यो अहिलेको यो 1900लाई सपोर्ट मानेन भने यो 1829 हो, 1830को रेसियो यसको यो हो होइन। यसमा पनि सपोर्ट लिएन भने त अब यो तलै झर्छ फेरि है। यो डाउन ट्रेन्ड तपाईँले देख्न सक्नुहुन्छ स्पष्टसँग नै। अब तपाईँले एमएससिडीबाट पनि अब सेलिङ त धेरै समयदेखि नै आएको हो। अब कि चाहिँ तपाईँले अहिले स्टप लस गरेर यो तल 1850तिर आउन सक्ने चान्स हुँदाखेरि त्यतातिर पनि हेर्न सक्नुहुन्छ है। अब यो 1800 मेन भनेको यसको 1820तिर यसको सपोर्ट हुनाले यसमा सपोर्ट लिन्छ कि लिँदैन भन्ने यसको भर छैन, किनभने यो नयाँ कम्पनी पनि हो।
नयाँ कम्पनीहरूको चाहिँ अब लङ टाइम एनालाइसिस गर्ने यिनीहरूको फ्रेम नहुँदाखेरि चाहिँ अब भन्नै सकिन्न क्या। त्यो हिसाबमा अब तपाईँले यहाँ माथि बेच्नुपर्ने हो नि त, त्यत्रो 2100 2260सम्म पुगेको है। स्टिल पनि अब तपाईँ प्रफिटमा त हुनुहुन्छ, तर त्यस्तो ठुलो प्रफिटमा त होइन है, तर लसबाट चाहिँ तपाईँ जोगिन सक्नुहुन्छ। सिएचएल भनेको छ्याङदी हो। ए, कहिलेकाहीँ त्यस्तो हुन सक्छ है। सिएचएल भनेको छ्याङदी हो। छ्याङदीको ठिकै छ, ब्रेकआउट दिँदैछ, ब्रेकआउट दिएर गयो होइन, अनि करेक्सन आयो, होल्ड गर्नुहोस् तपाईँसँग छ भने। अब यहाँबाट यसरी माथि जान्छ। अब यो करेक्सन आयो भने यहाँ तल 270सम्म आउन सक्छ। यसलाई ब्रेकआउट गर्यो भने टार्गेट तपाईँले 350 देखि 360 राख्नुहोला है। बन्दीपुरको मैले हिजो भनिसकेँ। एसकेबिबिएलको बोनस सेयर किन आएन? बोनस सेयर त आफ्नो समय भएपछि आइहाल्छ, त्यसको लागि टेन्सन गर्नु पर्दैन। बन्दीपुरको मैले हिजै भनिसकेँ है। होल्ड कि सेल भन्नुभएको छ नि। बन्दीपुरको सेल नि, अब स्पष्ट सेल आइराखेको छ। अब योभन्दा मुनि आयो भने तपाईँको आउन सक्छ 890तिर, त्योभन्दा मुनि आयो भने आउन सक्छ 800तिर, त्योभन्दा मुनि आयो भने 750तिर आउन सक्छ। स्पष्ट तपाईँको क्लियर कट सेल छ अहिले बन्दीपुरमा। अर्को चाहिँ साल्पा, साल्पाको कारोबार हुन्छ, लिस्टेड भइसकेको छ, टेन्सन गर्नु पर्दैन। पहिला पहिला सस्तो कम्पनी बाइको लागि भन्नुहुन्थ्यो, आजकल भन्नुहुन्न किन? सस्तो कम्पनी छ त, अझै पनि सस्तो कम्पनीहरू। अब फेरि यस्तो हुन्छ क्या, अब मैले भनेर तपाईँहरू मेरै भरमा मात्रै पर्नुभयो भने कहिले मैले अपडेट दिन पाइराखेको हुँदिनँ होइन, अनि त्यस्तो भयो भने झ्याउ हुन्छ क्या। जस्तो अब अहिले हेर्नुहुन्छ भने अघि अब यो छ्याङदीकै कुरा आयो, अब अहिले पनि यो बलेफीहरू छ होइन, बलेफी छ, अब अप्पर तामाकोसीहरू छ है, अब यस्ता यस्ताहरू पनि छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँको एमइएलहरू पनि छ, अलिकति पछिल्लो समयमा चाम आउन खोजिराखेको है, छ त यस्ता कम्पनीहरू। अब फेरि अब मैले भनेको हुन्छु, अब आफूले अपडेट दिन कहिले अब भ्याइँदैन, अनि फेरि घटिसकेको बेलामा भिडियो बनाउनु पर्ने अवस्थाहरू हुनसक्छ। अनि त्यो भयो भने फेरि तपाईँहरूलाई लस्ट हुन्छ। अनि अब मैले भने सकेसम्म त भन्ने कोसिस गर्छु, अब भन्न भ्याएन भने फेरि त्यो राइट टाइममा बेच्ने बेलामा मैले अपडेट दिन सकिनँ भने फेरि तपाईँहरूलाई पनि मजा आउँदैन, मलाई पनि मजा आउँदैन क्या। मिड टर्मको लागि 5 स्टक भन्नुभएको छ है। मिड टर्मको लागि तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै अब माइक्रो फाइनेन्सहरूबाटै अलिक बोनस सोनस दिने खालको दुई तिनवटा कम्पनी ब्याङ्कबाट हेर्न सक्नुहुन्छ होइन। अनि लाइफ इन्सुरेन्सहरू पनि ठिकठिकै नै छ, अहिलेसम्म त्यस्तो बढेको छैन। कमर्सियल ब्याङ्कहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यही कम्पनी किन्नुहोस् भनेर चाहिँ मैले भन्नु मिल्दैन, अब यो नेपाल सरकारको कानुन पनि छ। अनि अर्को कुरा फेरि त्यो चाहिँ अब कस्तो सेन्स जान्छ भने आफूसँग कम्पनी भएर प्रमोट गरेको भन्ने खालको पनि कतिपय मान्छेको पर्सेप्सनहरू आउँछ। अनि त्यसले गर्दाखेरि समस्या हुन्छ। अब कानुन, अब यो स्टकहरूको बाई सेलको लागि सुझाव पनि खासमा दिन मिल्दैन। अब यो चाहिँ मैले तपाईँहरूलाई खासमा आफ्नो क्वेसन, तपाईँहरूले गर्नुभएको क्वेसनको एज अ एउटा भनौँ न आफ्नो ओपिनियन मात्रै दिएको भनेर तपाईँहरूले बुझ्नु होला है। Thank you so much सबैको क्वेसन्सको लागि।
लगभग लगभग यिनै क्वेसन्सहरू होला भन्ने मलाई लाग्यो है। Thank you.